नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँग जोडिएर सपनाकै फल लिएर उपस्थित भइसकेको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र सपना शास्त्र अनुसार आज हामीले सपनामा पहिरो गयो भने के हुन्छ, सपनामा पहिरो गएको देख्नुभयो भने कस्तो फलको प्राप्ति हुन्छ भनेर समग्रमा सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। र आउनुहोस्, आज पनि हामीले सपनामा पहिरो गएको अर्थ या यसको फल कस्तो हुन्छ भनेर जानकारी गर्नेछौँ। सपनामा यदि हाम्रो सपनामा मनको गहिरो निद्रामा पुगेको बेलामा लुकेका केही चिन्ता, डर, त्रास, दिनभरि गरेका क्रियाकलापहरू अनिश्चित रूपमा जोडिएका हुन्छन्। त्यस कारणले गर्दा सपनामा पहिरो गएको देखियो भने जीवनमा ठुलो परिवर्तनको संकेत हो। पहिरो जानु त्यति राम्रो संकेत होइन। पहिरो भनेको जमिनको एक भाग खस्नु हो। त्यसकारणले सपनामा पनि जीवनमा केही स्थिति गुम्ने या ठुलो परिवर्तनहरू आउने या अशुभ सङ्केतको रूपमा यसलाई लिने गरिन्छ। त्यसकारणले सपनामा पहिरो जानुको अर्थ राम्रो नराम्रो के कस्तो हो यसका बारेमा हामी विशेष रूपमा सर्टकटमा एउटा सानो भिडियो लिएर उपस्थित भएको छु। यदि असुरक्षताको भावना, यदि सपनामा कसैले पहिरो गएको देख्नुभयो भने जीवनमा यदि पहिरो गयो भनेदेखि यदि तपाईँले देख्नुभयो सुतेको बेलामा भने आफ्नो स्थिरता गुम्न सक्छ, समस्याहरू आउन सक्छन्, जीवनमा सङ्कट आउन सक्छ, डर त्रासको भावहरू बढ्न सक्छ, कुनै महत्त्वपूर्ण सम्बन्ध, जागिर वा अन्य जीवनका पक्षहरूमा असुरक्षितको भावनाहरू उत्पन्न हुन सक्छ, गरिरहनु भएको काम या अन्य क्षेत्रमा समस्या सङ्कटहरूको सामना गर्नुपर्ने हुन सक्छ। त्यसकारणले त्यसलाई शुभ मानिँदैन र ठुलो परिवर्तनको एउटा सपना हुन सक्छ, जसले यदि पहिरो भनेको पहाड खस्नु, कुनै ठुलै पहिरो जानु, जीवनमा यसले ठुलो परिवर्तन जनाउन सक्छ। तपाईँको कुनै पनि महत्त्वपूर्ण परिवर्तनको सामना गर्नुपर्ने हुन सक्छ। व्यक्तिगत जीवन होस् या व्यावसायिक जीवन होस्, तपाईँका पुराना पुराना समस्याहरू समाप्त हुन सक्ने सम्भावना पनि हुन सक्छ। यदि पहिरो कसैले निद्रामा गएको देख्नुभयो भने असल नभएको कुरालाई सफा गर्दै हुनुहुन्छ, जीवनलाई एउटा राम्रो बाटोमा लाँदै हुनुहुन्छ, नयाँ जीवनको सुरुवात गर्दै हुनुहुन्छ भन्ने सङ्केत पनि दिन सक्छ। र यसले भविष्य पुराण अनुसार समस्या समाप्त हुँदै नयाँ जीवनको पनि सुरुवात हुन सक्छ भन्ने सङ्केत हुन सक्छ। आवश्यकता सहयोगहरू, जस्तै सपनामा पहिरो गएको देख्नुभयो भने एक्लै समस्यालाई समाधान गर्न सक्ने अवस्था नहुन सक्छ। तपाईँको केही व्यक्तिको सहयोग लिनुपर्ने हुन सक्छ आफ्नो काममा र तपाईँले जीवनमा सहयोगको आवश्यकता छ भनेर बुझ्न सक्ने विशेष गरेर हुन्छ। आत्मनिरीक्षण गर्ने अवसरहरू, यदि सपनामा तपाईँले पहिरो गएको देख्नुभयो भने जीवनमा केही कुराहरू पुनः विचार गर्न या निर्णयहरू लिन सुधार गर्नुपर्ने हुनसक्छ भनेर बताइएको छ। कुनै पनि महत्त्वपूर्ण निर्णय लिने बेला आएको हुनसक्छ, त्यस कारणले गर्दा विचार गर्नुपर्छ भनेर बताइएको छ। सपनामा पहिरो गएको देख्नु भनेको नकारात्मक पक्षहरू, धेरै चिन्ता मानसिक रूपमा हुन सक्ने सम्भावना हुन्छ, धेरै डरको भावना उत्पन्न हुन सक्छ, त्यस कारणले गर्दा त्यसलाई नराम्रो मानिन्छ। स्थिरता गुम्ने, डिप्रेसनमा जाने हुन सक्छ। जीवनमा कुनै स्थिरता गुम्ने या जीवनको नियन्त्रण गुमाउने डर, त्रास, सपना, यो एउटा सपनामा पहिरो गएको देखेदेखि त्यस्तो हुन्छ। सपनामा तपाईँको यदि पहिरो गएको देख्नु केही सकारात्मक पक्षहरू पनि छन्, जस्तै सपनामा तपाईँको लागि पहिरो गएको देख्नुभयो भने एउटा नयाँ जीवनको एउटा नयाँ अवसरको मौका प्राप्ति हुन सक्छ। र यसै गरी सपनामा पहिरो गएको देख्नुभयो भने केही नयाँ मार्गहरू खुल्न सक्छन्। र या तपाईँको लागि सपनामा पहिरो गएको देख्नुभयो भने एउटा यो जीवनको लागि, तपाईँको भाग्यको लागि एउटा ठुलो परिवर्तन र चुनौती, नयाँ जीवनको सुरुवात र सम्बन्धमा केही सचेत रहनुपर्ने या नयाँ जीवनको सामना गर्नुपर्ने या चुनौतीको सामना गर्नुपर्ने विशेष गरेर हुन सक्छ भनेर शास्त्रमा बताइएको छ। त्यसकारणले गर्दा यस्तो सपना देख्नु भनेको कई प्रकारको राम्रो नराम्रो अशुभ सङ्केत पनि हुन सक्छन्। र सपनामा पहिरो गएको देख्नु भनेको यसलाई चाहिँ हामीले त्यति शुभ मानिँदैन, केही सकारात्मक पक्ष भए पनि त्यसलाई चाहिँ अशुभ सङ्केतको रूपमा लिन सकिन्छ। र भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। हामीले सर्टकटमा एउटा सानो भिडियो लिएको छैन। नमस्कार पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा मैले सपना शास्त्र अनुसार जोडिएर सपनाकै फल लिएर उपस्थित भएको छु। यदि हामीले सुतिसकेपछि अनेक प्रकारका अनौठा अनौठा सोच्दै नसोचेका, कल्पनै नगरेका सपनाहरू हामी सुतिसकेपछि गहिरो निद्रामा भएको बेलामा देखिने गर्दछ। आज मैले सपनामा यदि तपाईँ रुख चढेको सपना देख्नुभयो भने यसको फल के हुन्छ, यसको अर्थ के हो, यसका बारेमा जोडिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र सपनामा यदि रुख चढेको देख्नुभयो भने जीवनमा त्यो व्यक्तिले अत्याधिक उन्नति, प्रगति, सफलता प्राप्ति हुन्छ। तर यदि रुख चढ्दा चढ्दै खस्यो भने त्यो अशुभ सङ्केत हो। तपाईँको प्रयास अझै गर्नुपर्छ, अझै सङ्घर्ष गर्नुपर्छ, अझै कष्ट भोग्नुपर्छ भन्ने सङ्केत हो। त्यसकारणले यदि रुखमा चढ्दै गरेको सपना देख्नुभयो भने यो नयाँ अवसरको सङ्केत हो। र रुख चढ्नु एउटा सकारात्मक सपना हो जसले जीवनमा अगाडि बढ्न, नयाँ उचाइमा हासिल गर्न र तपाईलाई कठिन परिस्थितिबाट पार गर्न प्रेरित गरिरहेको छ भन्ने संकेत हो। त्यसकारणले यस्तो सपना देख्नु भनेको मनोकामना प्रतिबद्ध गर्न सक्ने, जसले तपाईलाई विशेष गरेर जीवनमा सफलतासँग लड्न तपाईलाई शक्ति प्रदान गरेको छ भन्ने संकेत हुन सक्छ। सपनामा रुख चढ्नु भनेको जीवनमा सफलताको संकेत हो, जसले जब तपाईले रुख चढ्नुभयो भने यसको अर्थ तपाईको लक्ष्यहरू हासिल गर्न कडा मेहनत गरिरहनु भएको छ भन्ने संकेत हो। तपाईलाई सपनाका लागि सही मार्ग चुन्दै हुनुहुन्छ भन्ने संकेत हुन सक्छ। यो सपनाले तपाईलाई थप आत्मविश्वास, जोस र जागर, आँट, हिम्मत बढाउने गर्छ। अनि त्यसपछि चाहिँ यदि तपाईले रुख चढ्नु सपना जुन देख्नु भएको छ त्यसले तपाईको मनोकामनाको प्रतीक पनि हो। र सपनामा रुख चढ्दा यसको अर्थ ठुलो सपना यदि तपाईले देख्नुभयो, यो धेरै कम व्यक्तिले देख्छन्। यस्तो सपना भनेको तपाईका आफ्ना सपनाहरू पूर्ण गर्ने शक्ति हो र तपाईले भविष्यमा कल्पना गरेका केही देखेका सपनाहरू पूर्ण गर्न सक्नुहुन्छ। तपाईलाई मनोकामना तपाईको जीवनमा एउटा नयाँ अवसरतिर लैजान सक्छ। अनि जसले सपनामा यदि रुख चढ्दै गरेको छ भने त्यसको जीवनमा आत्मविश्वासमा ऊर्जा शक्तिको वृद्धि हुने गर्दछ। र विशेष गरेर यदि तपाईले त्यस्तो सपना देख्नुभयो भने आफैले आफैलाई विश्वास गर्नुपर्छ, अरूको विश्वास गर्नु हुँदैन। यस्तो सपनाले तपाईलाई क्षमता र विश्वास दुवै बढाउँछ, अगाडि बढिरहनु भएको संकेत हो। र अचानक तपाईका एकदमै कठिन परिस्थितिबाट पनि विजय प्राप्ति गर्दै हुनुहुन्छ। यदि कसैको मुद्दा मामिला कोर्ट कचहरीहरू छ भने पनि त्यस व्यक्तिले पनि विशेष गरेर विजय प्राप्ति गर्छ भनेर बताइएको हो। जीवनमा यदि रुख चढ्नुको अर्थ हो नयाँ उचाइमा पुग्ने, नयाँ काम गर्ने। सपनामा रुख चढ्दा यसको अर्थ तपाईको व्यक्तिगत जीवन, व्यावसायिक जीवनमा ठुलो प्रगति हुन सक्छ। तपाईको मेहनत, तपाईको निरन्तर प्रयासले तपाईलाई सफलता शिखरमा पुर्याउँछ भन्ने संकेत हो। यसै गरी यदि रुख चढ्दाखेरि है कठिनाइबाट तपाईले पार गर्ने, जस्तै एउटा कठिनाइहरू पार गर्ने क्षमताको प्रतीक पनि मान्ने गरिन्छ। रुख चढ्न सक्नु भनेको जीवनका हरेक कठिनाइहरू पार गर्न सक्ने क्षमता। सपनामा रुख चढ्न सक्नुभयो भने जीवनमा आउनेवाला चुनौती सजिलै पार गर्न सक्नुहुन्छ भन्ने संकेत हो। कठिनाई सामना गर्न सक्नुहुन्छ भन्ने संकेत हो। सपनामा यदि रुख चढ्नु भनेको प्रगति, मनोकामना, सफलता, कठिनाईको पारहरू र क्षमताको प्रतीक र जीवन भविष्यको उज्जवलको लागि र कडाभन्दा कडा मेहनत र आत्मविश्वासको प्रतीक पनि हो। त्यसकारणले अत्यन्तै शुभ मान्ने गरिन्छ। यस्तो सपना देख्नुभयो भने राम्रो र शुभ फलको प्राप्ति हुने गर्छ भनेर पनि बताइने गरिन्छ। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नुभयो, रुखमा चढेको देख्नुभयो भने रुख चढ्नमा जीवनमा सकारात्मक फलको प्राप्ति हुन्छ। यो सपनाले चाँडै समृद्धि, धनको वृद्धि गर्छ। यस्तो सपना देख्नुभयो भने काममा द्रुत गतिबाट, एकदम तीव्र गतिबाट अगाडि बढ्न सकिन्छ। यो यस्तो रुख चढेको सपना देख्नुभयो भने मानसिक सन्तुलन अवस्था निकै शुभ हुने गर्दछ। त्यसकारणले यस्तो सपना तपाईले रुख चढेको सपना देख्नुभयो भने अर्थ भविष्यमा पैसा प्राप्ति हुने गर्दछ। यद्यपि तपाईले यो सपना फरक फरक रुखमा चढेको सपना देख्न सक्नुहुन्छ र कुन रुखमा चढ्नुभयो भन्ने सपना तपाईको फरक हुन सक्छ। आँप, निमको बोट, जामुनको रुखमा चढेको सपना अलिकति फलको, त्यसको फलको प्राप्ति फरक हुन सक्छ। त्यसकारणले गर्दाखेरि सपना देख्नु, यस्तो सपना देख्नु भनेको अत्यन्त शुभ फलको प्राप्ति हो र हामीले यसलाई एकदमै शुभ सङ्केतमा लिन सक्छौँ र भविष्यमा राम्रो पनि हुन सक्छ र भाग्य उदय पनि हुन सक्छ। र यसै गरी तपाईको लागि सपनामा रुख चढ्ने व्यक्तिले आउँदै गरेका दिनहरूमा शुभ संकेत, लाभ, उन्नति, प्रगति, पैसाको प्राप्तिहरू, आर्थिक रूपमा प्रगति, यो सपनाले अनुसार भविष्यमा निकटमा आर्थिक स्थितिहरू बलियो हुनु, धनी हुनु। अनि त्यसपछि तपाईले यस्तो सपनामा रुखमा चढिरहेको देख्नुभयो भने धेरै शुभ फलको प्राप्ति र सपना शास्त्र अनुसार खुसी, सुख, शान्ति, समृद्धि, जीवनका खुसीहरू पनि प्राप्ति गर्छ भनेर बताइएको हुन सक्छ। रमाइलो पक्षहरू आउँछन्, शुभ फलको प्राप्ति हुन्छ। सपनामा रुख चढेको देख्नुभयो भने धेरैभन्दा धेरै शुभ मानिन्छ। यस अनुसार पारिवारिक जीवनमा खुसी, सुख र शान्ति, समृद्धिको परिवर्तन हुन्छ। तपाईको भाग्य परिवर्तन हुन्छ, शान्ति जीवन छाउँछ, पारिवारिकमा खुसी आउँछ, तपाईको परिवारमा प्रगति हुन्छ। सपनामा आफूलाई रुख चढिरहेको देख्नुभयो भने शुभ सपना हो। त्यसकारणले तपाईको जीवन सकारात्मक प्रभावित, नकारात्मक गायब हुन्छ र धेरै सकारात्मक महसुस हुन्छन्। जीवनका डिप्रेसनबाट, उदासीनपनबाट हटेर पोजिटिभ फलको प्राप्ति हुन्छ। आफूलाई यदि रुख चढेको सपना देख्नुभयो भने आगामी प्रयासहरू तपाईले गर्न लागेका कामहरू पनि सफल भएर जान्छन् र यस्तो सपना विभिन्न योजना बनाउँदै हुनुहुन्छ भने सफल हुनुहुन्छ। यस्तो काम गर्दै कुनै कामहरू गर्दै हुनुहुन्छ भने त्यसमा सफलता प्राप्ति हुन्छ। र यसै गरी तपाईको लागि सपनामा रुख चढेको देख्नुभयो भने तपाईको भाग्यमा वृद्धि हुन्छ। यस्तो सपना देख्नुभयो भने भाग्य बढ्नेछ र तपाईको भाग्य बढ्छ, भविष्यमा तपाईको भाग्यमा परिवर्तन हुँदैछ। सपनामा यदि रुख चढेको देख्नुभयो भने मान सम्मानको वृद्धि हुन्छ, सफलताको वृद्धि हुन्छ, शक्तिको वृद्धि हुन्छ, मान सम्मान बढ्छ। आफूलाई रुख चढिरहेको सपना देख्नुभयो भने धेरै शुभ मानिन्छ र तपाईको बाटोमा आउने बाधाहरू आफै हटेर जान्छन्। लामो समयदेखि गर्न खोज्नुभएका कामहरू सफल भएर जान्छन् र सपनामा आफूलाई रुख चढेको देख्नुभयो भने धेरै शुभ मानिन्छ। तपाईको ऋणबाट मुक्ति मिल्छ र कुनै पनि ऋण भारहरू रहँदैनन्। व्यक्तिको जीवनमा सुख र शान्ति समृद्धिको वृद्धि हुन्छ भनेर बताइएको छ। अत्यन्तै महत्त्वपूर्ण सपना थियो र यस्तो सपना देख्नु भनेको राम्रो हो र यस्तो भिडियोहरू तपाईले सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र म यस्तै प्रकारका अन्य भिडियोहरू फेरि हजुरहरूको माझमा लिएर आउने नै छु। अहिलेको लागि यति नै। राधेश्याम।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँगै जोडिएर सपनाकै फल लिएर उपस्थित भएको छु। यदि सपनामा नुहाउँदै गरेको, स्नान गर्दै गरेको सपना देखियो भने के हुन्छ र यसले के कस्तो फलको प्राप्ति गराउने गर्छ, आज म समग्रमा यो फलहरू सम्पूर्ण जानकारीहरू लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आफू स्वयंले स्नान गर्दै गरेको, नुहाउँदै गरेको सपना देख्नुभयो भने यो राम्रो हो कि नराम्रो हो कि यसको फल कस्तो हुने गर्दछ भनेर समग्रमा लिइसकेको छु र आउनुहोस् यसैका बारेमा चर्चा गरौँ। सपनामा नुहाउँदै गरेको देख्नु शुद्धता, आत्मा र शुद्धिकरण र मानसिक सन्तुलनको संकेत गर्ने गर्छ। पानीसँग जोडिएको सपना अक्सर जीवनको परिवर्तन र नयाँ अवसरको सुरुवात हुन्छ। पुराना समस्याबाट मुक्ति पाउने संकेत हो। जब तपाईले सपनामा आफूलाई नुहाइरहेको देख्नुभएको छ, स्नान आदि गर्दै देख्नुभएको छ भनेदेखि यो चाहिँ तपाईको लागि जीवनमा केही पुराना अवस्थाहरूलाई अन्त्य गरेर नयाँ जीवनको सुरुवात हुने संकेत हो र अत्यन्त शुभ सपना भावनात्मक रूप र मानसिक रूपमा र आत्मिक अवस्थाको प्रतीक शुभ संकेत मान्ने गरिन्छ। त्यसकारणले सपनामा नुहाउँदै गरेको यदि तपाईले देख्नुभयो भने यसको प्रमुख अर्थ आत्मा शुद्धिकरण र नुहाउनाले तपाईलाई पुराना तनावबाट, नकारात्मक भावनाबाट, अनावश्यक समस्याबाट छुटकारा पाउने विशेष गरेर तपाईलाई संकेत गरेको छ भन्ने संकेत हो र यो सपना शुद्धिकरण, नवीकरणको संकेत पनि हो। सपनामा यदि तपाईले नुहाउँदै गरेको देख्नुभएको छ भने जीवनको नयाँ सुरुवातको संकेत हो। तपाईलाई यो सपना पुराना केही समस्याबाट अन्त हुँदै तपाईको जीवनमा सफलताको संकेत, शुभ फलको संकेतहरू आदि भविष्यप्रति आशीर्वाद, आशावादी विशेष गरेर हुन सक्छ। सपनामा यदि तपाईले नुहाउँदै गरेको देख्नुभयो भने तपाईको आत्मविश्वासको प्रतीक हो र आत्मविश्वास बढ्छ। यदि सपनामा नुहाउँदै गरेको सपना तपाईले आफैलाई देख्नुभयो भने आफूले आफूलाई विश्वास गर्ने सुरु गरिरहनु भएको छ भन्ने संकेत हो र अरूमा भर नपरिकन आफैमा योग्यता हुनुहुन्छ भन्ने संकेत हो। आत्मविश्वास र स्वीकृतिको संकेत हो। त्यसैले तपाईँ जीवनमा अगाडि बढ्ने विशेष गरेर शक्तिको प्राप्ति हुने गर्दछ। र सपनामा यदि तपाईले नुहाइरहेको देख्नुभयो भने अर्को अर्थ अतीतका समस्याहरूबाट मुक्त हुन लाग्नु भएको छ भन्ने संकेत हो। नुहाउनाले शुद्धताको संकेत दिन्छ। यो सपनाले तपाईलाई सफलता दिन्छ र पछुताउने वा तनावबाट मुक्त भई नयाँ जीवन शैलीको विशेष गरेर सुरुवातको प्रतीक हो। त्यसकारणले गर्दाखेरि सपनामा शान्ति, सन्तुलन र सपनामा नुहाउनु भनेको शान्ति सन्तुलनको प्रतीक भएको कारणले सपनामा नुहाउनुको अर्थ तपाईको मानसिक अवस्थालाई शान्त बनाउनु र सन्तुलन कायम गर्नु, सफल हुनुको संकेत हो। मानसिक शान्तिको खोजी गर्ने प्रेरित हुने गर्दछ र यसै गरी तपाईले सपनामा नुहाएको देख्नुभयो भने आत्मविश्वास र अतीतबाट मुक्ति र मानसिक शान्तिको संकेत र पुराना समस्याबाट मुक्त भई नयाँ अवसरको प्राप्ति गर्ने संकेत हो। एकदमै शुभ संकेत मान्ने गरिन्छ। यदि तपाईले सपनामा स्नान आदि गरिरहनु भएको छ भनेदेखि एकदमै राम्रो मान्ने गरिन्छ। र यसै गरी तपाईले यदि कुनै पनि व्यक्तिले सपना शास्त्र अनुसार आफैले नुहाइरहेको जीवनमा यदि देख्नुभयो भने यसको अर्थ हो वास्तविक जीवनमा तपाईको एउटा भाग्य उदय हुन्छ, शुभ संकेत हो। आफैले आफूलाई नुहाइरहेको देख्नु भनेको शुभ संकेत। रातमा सुतेको बेलामा नुहाएको सपना देख्नु भनेको छिट्टै यात्रामा जाँदै हुनुहुन्छ, धनको प्राप्ति हुँदैछ, लक्ष्मीको कृपा प्राप्ति हुँदैछ भन्ने संकेत पनि हो। आफूले सपनामा नुहाउँदै गरेको देख्नुभयो भने जीवनमा ठुलो परिवर्तन आउँछ, शुभ समाचार सुन्न पाइन्छ। र यसै गरी आफूले नुहाएको सपना देख्नुभयो भने छिट्टै धन लक्ष्मीको कृपा प्राप्ति हुन्छ र ठुलो धनको प्राप्तिको संकेत हो। र सपनामा आफू पानीमा डुब्नबाट बचेको सपना देख्नुभयो भने पनि शुभ संकेत हो। यसले पनि छिट्टै अर्थ धन लाभको प्राप्तिको संकेत गर्ने गर्दछ। ठुलै धनराशिको प्राप्ति हुन्छ भनेर बताइएको छ र यस्तो सपना कसैलाई नबताउनु भनेर बताइएको छ। त्यसका कारणले गर्दाखेरि यस्तो सपना आफूलाई सपनामा यदि नुहाएको देख्नुभयो भने सपना विज्ञान अनुसार आफूलाई सपनामा नुहाएको देख्नु भनेको अर्थ लाभ र धन प्राप्ति, समृद्धि, शुभ समाचार। वर्षाको पानी यदि तपाईँले हेर्दै हुनुहुन्छ, आकाशबाट वर्षा भइरहेको देख्नुभएको छ भने यो तपाईँको शुभ संकेत हो। इच्छा र मनोकामनाहरू पूर्ण हुन्छन्। भविष्यमा तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा सफलता मिल्छ भनेर देखिएको सपना। समुद्रको पानी यदि तपाईँले सपनामा देख्नुभयो भने यो समुद्रको पानी देख्नु भनेको अशुभ संकेत हो। अर्थ आगामी दिनहरूमा तपाईँको दुर्घटनामा पर्न सक्नुहुन्छ या हानि हुन सक्छ। सपनामा आफूलाई डुबेको सपना देख्न लाग्नुभयो भने यो कुराले गहिरो रूप र चिन्ताको विषय बनाउन सक्छ। सपनामा तपाईँ उडिरहेको देख्नुभयो भने यसले शुभ संकेत, शुभ फल र शुभ समाचारको प्राप्ति हुने गर्दछ। यदि तपाईँले सपनामा झ्याल पसलहरू देख्नुभयो भने यो चाहिँ तपाईँको कठिनाई समाप्त भएर शुभ सङ्केतको प्राप्ति हुन सक्छ भनेर पनि सपना शास्त्र अनुसार बताइएको छ। हामीले अनेक प्रकारका सपना राति सुतिसकेपछि देख्ने गर्छौँ। वास्तविक जीवनमा यदि कुनै पनि व्यक्तिले मानसिक शान्ति, समस्या समाधान यदि स्नान गरेको देखियो भने, महाकुम्भा नदीहरूमा स्नान गरेको देखियो भने उस व्यक्तिलाई ज्ञान र तनावबाट मुक्ति, ठुलो सङ्कटबाट समाधान र यसै गरी शुभ फलको प्राप्ति हुन्छ। यदि तपाईँले सपनामा कुनै पनि आफ्नो परिवारको खुसी, समृद्धिको एकताको प्रतीक कुनै नदीहरूमा, महाकुम्भहरूमा नुहाएको देखियो भने शुभ फलको प्राप्ति हुने गर्दछ भनेर सपना शास्त्र अनुसार बताइएको छ। आउनेवाला दुःखहरू र सङ्कटहरू हटेर जान्छन् भनेर पनि प्रत्यक्ष रूपमा बताइएको छ। कुनै पनि व्यक्तिले यदि सपनामा तपाईँ आफू स्वयंले यदि कुनै नदीको किनारमा बसेर नुहाउनु भएको छ भने पनि शुभ संकेत मान्ने गरिन्छ। आउनेवाला जीवनमा कुनै तपाईँले शुभ संकेत, शुभ फलको प्राप्ति हुन सक्छ, धनको प्राप्ति हुन सक्छ, रोजगारीका क्षेत्रमा विजय प्राप्ति हुन सक्छ भन्ने संकेत हो। त्यसकारणले गर्दाखेरि रोजगारका क्षेत्रमा पनि सफलता मिल्छ। नुहाउँदै गरेको सपना कई प्रकारका फलहरू दिने गर्छ, जसका कारणले गर्दाखेरि हामीले कुनै महिलाहरूले नुहाउँदै गरेको यदि देखियो भने यो पनि शुभ संकेत, शुभ फलको प्राप्ति र जीवनमा अनेक प्रकारका धनको लाभ हुने गर्दछ र यस्तो फल जीवनमा खुसीहरू प्राप्ति हुने गर्दछ। सपनामा कुनै पुरुषले नुहाउँदै गरेको देखियो भने त्यो पनि शुभ संकेत र शुभ फल। यदि अभावितले देख्नुभयो भने उहाँहरूको विवाह हुने आदि विशेष गरेर मान्ने गरिन्छ। र यसै गरी कुनै समयमा कुनै बुढा व्यक्तिहरूले स्नान गरेको देख्नुभयो भने यस्तो सपना चाहिँ तपाईँको लागि अलिकति नराम्रो हुन सक्छ। यदि कुनै ताबिज, रुद्राक्ष धारण गरेको आध्यात्मिक ज्ञानको प्राप्ति हुन सक्छ त्यस्ता व्यक्तिले नुहाउँदै गरेको देख्नुभयो भने, नत्र अलिकति लडाइँ झगडा वाद विवादहरू हुन सक्छन्। कुनै पुरुषद्वारा पुरुषले स्नान गराउँदै गरेको देखियो भने यो एउटा तपाईँको शुभ फल, एउटा जीवनमा ठुलो परिवर्तन या शुभ सङ्केत मान्ने गरिन्छ। यसै गरी कुनै नदी या कुनै किनारमा गएर नुहाउँदै गरेको देखियो भने रोगनाशक संकेत हो र यसै गरी तपाईँको स्वास्थ्यमा सुधार हुन्छ। यसको तपाईँको कुनै कुवा या सानो कुनै पोखरीमा नुहाउँदै गरेको देखियो भने विशेष गरेर शत्रुबाट अलिकति हार हुन सक्ने, अलिकति बाधा र कष्ट हुन सक्छन्। सपनामा कुनै सानसाना कन्याहरूले समुद्रमा नुहाउँदै गरेको देखियो भने यो अत्यन्तै शुभ संकेत हो र विवाहित महिला या पुरुषहरूले यस्तो सपना देख्नु भनेको विशेष गरेर जीवनमा सफलता प्राप्ति हुन्छ। र यसै गरी फोहोर पानीमा यदि स्नान गर्दै गरेको देखियो भने अशुभ संकेत, दुर्भाग्यको संकेत, असफलको संकेत र अनेक प्रकारका तनावको स्थिति हुने गर्दछ। सपनामा यदि तपाईँले बारिस परिरहेको या आकाशबाट खसिरहेको पानीमा नुहाउनु भयो भने सामान्यत रूपबाट यो नकारात्मक संकेत र के अशुभ संकेत दुवै मान्ने गरिन्छन्। आफू स्वयंलाई तपाईँले टुटीमुनि बसेर स्नान गरेको देख्नुभयो भने छिटै नै तपाईँका कार्यहरू पूर्ण हुनेछन्, जीवनमा सफलता प्राप्ति हुन्छ। गङ्गा स्नान या तपाईँले गरेको देख्नुभयो भने अत्यन्त खुसी, सुख, शान्ति, समृद्धि र तपाईँको नराम्रो समयको अन्त भएर खुसीहरू प्राप्ति गर्नुहुनेछ। साना साना बच्चाहरूले नुहाउँदै गरेको देख्नुभयो भने निकै शुभ संकेत हो। बाल्टीमा पानी भरेर नुहाउँदै गरेको देखियो भने यो अशुभ संकेत हो र तातो पानीले नुहाउनु भनेको तपाईँको अशुभ संकेत हो, बिमारको शिकार हुन सक्ने संकेत हो। र शीतल जलमा या चिसो पानीमा नुहाउँदै गरेको देखियो भने कुनै न कुनै खुसीका समाचारहरू, खुसीका खबरहरू प्राप्ति हुने गर्छन्। बग्दै गरेको पानीमा नुहाउँदै गरेको भने तपाईँको लागि यसले चाहिँ कई प्रकारको ऊर्जा र शक्तिको वृद्धि गर्छ। कुनै खोला या माथिबाट खसेका झिरहरूमा नुहाउँदै गरेको देखियो भने तपाईँको जीवनमा अड्केका कामहरू छिटै पूर्ण हुने गर्दछन् भनेर बताइएको छ। यसै प्रकारका कई सपनाहरूको बारेमा मैले हजुरहरूको माझमा लिएर उपस्थित भएको छु। यदि तपाईँ स्नान आदि गरेको देख्नुहुन्छ भने वास्तविक नुहाएको अर्थ हो। तपाईको जीवनमा कठिनाइबाट मुक्ति, शुभ संकेत, आर्थिक लाभहरू, धनको प्राप्ति हुने गर्दछ भनेर शास्त्रमा बताइएको छ। यसलाई एकदमै राम्रो संकेत मान्ने गरिन्छ। राधे राधे, जय शम्भु, हर हर महादेव। भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। म फेरि अर्को भिडियो लिएर हजुरहरूको
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा मेरो हृदयकमबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले यदि सपनामा तपाईँले हिलो देख्नुभयो भने के हुन्छ, हिलोमा फसिएको देख्नुभयो भने के हुन्छ, एकदमै हिलो हिलो देख्नुभयो भने के हुन्छ भनेर यो सपना शास्त्र अनुसार यही विषयलाई लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमबाट नमन टक्राउँदै हाम्रो युट्युब च्यानल, फेसबुक पेज र टिकटकमा तपाईँहरूलाई स्वागत छ। र आज हामीले विशेष गरेर हिलोको बारेमा चर्चा गर्नेछौँ। सपनामा हिलो देखियो भने कस्तो फलको प्राप्ति हुने गर्छ, सपनामा हिलो देख्नु या जीवन र विभिन्न भावनात्मक रूपमा र मानसिक रूपमा भौतिक अवस्थामा यसले अनेक प्रकारको संकेत दिने गर्छ। हिलो एक तत्व हो जसले अवरोध, जटिल समस्या, सङ्कट, बाधाको प्रतीक पनि हो र यसले यस्तो सपना तपाईको वर्तमान परिस्थितिमा अनेक प्रकारका जानकारी दिने गर्छ र आफ्नो जीवनमा ध्यान दिनुपर्ने पक्षलाई यसले विशेष गरेर झल्काउँछ। जीवनमा केही हुने केही परिवर्तन, बाधाहरू आउन सक्छन्, केही तपाईँले गर्न लागेको कामहरूमा बाधाहरू हुन सक्छन्, आवश्यकता या नयाँ सुरुवातको प्रतीक नहुन सक्छ र तपाईँलाई यदि कुनै नयाँ कार्य गर्नु अगाडि त्यस्तो हिलो देखिन्छ, एकदमै हिलो हिलो देखिन्छ, भाँसिएको देखिन्छ भनेदेखि कुनै नयाँ कार्य गर्न लाग्नुभएको छ भने त्यो कार्य नगर्दा राम्रो हुन्छ। जीवनका अवरोधहरू, यदि सपनामा कुनै पनि व्यक्तिले हिलो देख्छ भने तपाईँको जीवनमा केही प्रकारका अवरोधहरू, बाधाहरू, समस्याहरू, सङ्कटहरू, जस्तै कसैले विदेश जान लाग्नु भएको छ, विदेश जानको राति तपाईँले हिलो देख्नुभयो भने त्यो यात्रा एकदमै कष्ट, मृत्युतुल्य कष्ट हुन सक्छ। त्यसकारणले राम्रो मानिँदैन। सपनामा हिलोमा फस्ने जीवन एकदमै जटिल र परिस्थितिको सामना एकदमै रोग, भय, धनहानिको संकेत र अशुभ संकेत मान्ने गरिन्छ। त्यसकारणले यो सपनालाई त्यति राम्रो मानिँदैन। तपाईँको बाटोमा आइपरेका अवरोधहरूको समाधान गर्न जरुरी छ भनेर मानिन्छ। यसैगरी भावनात्मक रूपमा यदि तपाईँले सपनामा यदि हिलो देख्नुभयो भने भावनात्मक रूप खलबलिन सक्छ, शान्ति खलबलिन सकिन्छ र तपाईँको हिलो देख्नुको भावनात्मक रूपमा एकदमै अप्ठ्यारो, तनावको स्थितिहरू, जीवनमा आउनेवाला समयमा धेरै प्रकारको समस्याको सामना गर्नुपर्ने, जीवनमा शान्तिको खोजी गर्न अति सुझाव हुन्छ। त्यस कारणले गर्दाखेरि आन्तरिक शान्ति तपाईँलाई बनाइराख्नुपर्छ। त्यस्तो सपना देख्नु भने नआत्तिनुहोला। र यसै गरी सपनामा हिलो देख्नुको अर्थ तपाईँलाई केही नयाँ सुरुवात गर्नु अगाडि धेरै कुराको बुझ्नुपर्छ। सपनामा हिलोमा फस्नाले तपाईँको पुरानो समस्यालाई समाधान गरेर नयाँ यात्रा गर्नुपर्ने सङ्केत हो र तपाईँलाई पुराना कुनै समस्याहरू अन्त गरेर नयाँ सुरुवातको बाटो खोल्नुपर्छ भन्ने सङ्केत हो। किनकि सपनामा हिलो देख्नु भनेको एकदमै नराम्रो, जीवनमा अनेक प्रकारका कष्टहरू हुन्। जीवनमा यदि अवरोधहरू पार गर्नुपर्छ सपनामा हिलो देखियो भने यसलाई चाहिँ एकदमै नराम्रो र बाधाहरू, अवरोधहरू, हिलोबाट तपाईँलाई चाहिँ चुनौती, शत्रुको वृद्धि, काम रोकिनु, काम नबन्नु, सहनशील नहुनु, अनेक प्रकारका सङ्केतहरू हुन्छन्। त्यसकारणले सपनामा हिलो देख्ने व्यक्तिले विभिन्न जीवनका पाइला पाइलामा सजग रहनुपर्छ र आफ्नो ग्रहहरू स्वस्ति शान्ति गराउनुपर्छ। हिलोमा यदि तपाईँ त्यहीँ अड्कनु भयो, त्यहीँ रोकिनु भयो भने यसले जटिलभन्दा जटिल समस्याहरू निम्ताउन सक्छ। सपनामा हिलो देख्नु भनेका जिम्मेवारीपूर्वक कामहरू गर्न तपाईँलाई सञ्चेत गरेको छ, भोलि गएर फस्न सक्ने सम्भावना हुन्छ। भावनात्मक रूपमा असन्तुलन, नयाँ जीवनको सङ्केतहरू, जीवनमा चुनौती, धैर्यता गुम्न सक्ने, आत्मविश्वास गुम्न सक्ने, अवरोधहरू आउन सक्ने, सकारात्मक कामहरू हेरेर तपाईँले नयाँ जीवनको सुरुवात गर्नुपर्छ भन्ने सङ्केत हो र केही प्रकारका अप्ठ्यारा अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्ने स्थिति हुन सक्छ। त्यसकारणले यदि तपाईँले सपनामा हिलोमा फसिरहेको सपना यदि निकट भविष्यमा तपाईँले देख्नुभयो भने तपाईँ ठुलो समस्यामा पर्न सक्ने सङ्केत हो। सामाजिक प्रतिष्ठामा कलङ्कित हुन सक्ने सम्भावना हो। तपाईँको आर्थिक क्षति हानि हुन सक्छ, धनहानि हुन सक्छ तपाईँको जीवनमा र विभिन्न मामिलामा सङ्ग्रह हुनबाट जोगिनुपर्छ र यसले जीवनमा नकारात्मक प्रभावहरू पार्ने गर्दछ, ठुलो सङ्कटमा पार्ने गर्दछ। त्यसकारणले हिलोमा फसेको सपना देख्नु भनेको एकदमै अशुभ घटना र अशुभ फलको वृद्धि हुने गर्दछ भनेर बताइएको छ। यस्तो सपना देख्नुभयो भने यसलाई एकदमै नराम्रो सङ्केतको रूपमा लिने गरिन्छ, सपना राम्रो होइन भनेर विशेष गरेर सपना शास्त्रमा बताइएको छ। सपनामा यदि हिलो देख्ने व्यक्तिले हिलो देख्नु भनेको तपाईको लागि जीवनमा कई प्रकारका अशुभ अशुभ सङ्केतको सामना गर्नुपर्ने हुन्छ र हिलो देखियो भने हाम्रो व्यापार व्यवसाय विभिन्न कामहरूमा पनि कई प्रकारका बाधाहरूको सामना गर्नुपर्छ। त्यस कारणले गर्दा यसलाई राम्रो मानिँदैन, अशुभ सङ्केत हो। सपनामा हिलो देख्दाखेरि तपाईँ आत्तिने हतारिने होइन, शान्त भावनाबाट तपाईँ अगाडि बढ्नुपर्छ। र यसै गरी सपनामा हिलो खाँदै गरेको कसैले देख्यो भने यो तपाईँको जीवनमा रोग, बिमार, भय र आदि अनेक प्रकारका सङ्केतहरू हुन सक्छन्। स्वयं आफूलाई हिलोमा फस्दै गरेको देख्नुभयो भने यो शुभ मानिँदैन, एकदमै नराम्रो मानिन्छ। दुश्मनहरूले आक्रमण गर्न सक्छन्, दुश्मनले घेरिन सक्नुहुन्छ, जीवनमा अनेक प्रकारका कष्टहरू हुन सक्छन्। यदि तपाईँले हिलोमा फँसेका कुनै व्यक्तिलाई मद्दत गर्दै हुनुहुन्छ भने यो भगवानको कृपा आशीर्वाद तपाईँलाई विशेष गरेर प्राप्ति हुन सक्छ भन्ने सङ्केत हो। र यसै गरी कुनै पनि व्यक्तिले यदि सपनामा यस्तो हिलोमा खसेको सपना देख्नुभयो भने, लड्नुभयो भने पनि यो अशुभ सङ्केत हो। यसलाई चाहिँ अशुभ मानिन्छ। शास्त्र अनुसार भनिएको छ कि सपनामा अशुभ फलै मिल्छ र यसले राम्रो प्रतिफल दिँदैन। हिलो पानीमा यदि कसैले नुहाउनाले यो सङ्केत तपाईँलाई जस्तै धेरै मानिसहरू विभिन्न समस्यामा निम्तने, बाधामा पर्ने, सङ्कटमा पर्ने, धनहानि हुने, भविष्यमा आफ्नो सम्मान गुमाउने, अनेक प्रकारका रोगहरू लाग्ने आदि यस्ता सङ्केतहरू हुने गर्दछन् भनेर सपना शास्त्र अनुसार बताइएको छ। यस्तो सपना देख्नुभयो भने पनि आफ्नो ग्रहहरू, स्वस्ति शान्तिहरू, पूजापाठहरू गराउनुहोला। राधे राधे, जय शम्भु महादेव भन्दै भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो लिएर हजुरहरूको माझमा म
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन, सम्पूर्ण जानकारी।
नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको विशेष श्रृङ्खलामा पनि मैले सपनासँग सम्बन्धित लिएर उपस्थित भइसकेको छु र आजको विशेष श्रृङ्खलामा हामीले सपनामा खोला, नदीहरू आदि तरेको, कुनै नहरहरू पार गरेको सपना कस्तो फलको प्राप्ति हुने गर्दछ भनेर लिएको छु। पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोला। यदि तपाईँले सपनामा कहिलेकाहीँ खोला तरेको देख्नुभयो भने यसको अर्थ के हो भनेर हामी चर्चा गर्नेछौँ। एउटा यो परिवर्तनको एउटा राम्रो प्रतिफल हुनसक्छ। सपनामा धेरै व्यक्तिहरूले रहस्यमय चाखलाग्दा सपनाहरू देखिरहेका हुन्छन्। यदि तपाईँले पनि सपनामा खोला तरेको देख्नुभयो भने यसको सङ्केत शुभ अशुभ के हो, खास गरी परिवर्तन, चुनौती, नयाँ अवसरको या समाजमा खोला तर्ने या आत्मबल र सफलताको प्रतीक, यसै गरी सपनामा आन्तरिक शक्ति र आत्मविश्वासलाई उजागर गर्ने या जीवनको विभिन्न चुनौतीहरूलाई सजिलै पार गर्ने मद्दत गर्ने गर्दछ। र सपनामा खोला तर्नु भनेको एकदमै शुभ सङ्केत हो। सपनामा खोला तर्नु भनेको जीवनमा प्रगति, उन्नति र एउटा परिवर्तनको सङ्केत हो। जीवनमा खोला तर्नु भनेको अत्यन्त शुभ सङ्केत हो। र सपनामा यदि तपाईँले त्यस्तो देख्नुभयो भने कुनै महत्त्वपूर्ण निर्णयहरू लिन लाग्नु भएको छ भने त्यो कार्यहरू हजुरहरूका सफल भएर जान्छन्। जीवनमा उन्नति, प्रगति, खुसीहरू मिल्छ। यदि सपनामा तपाईँले चुनौती पार गर्ने क्षमता मिल्छ। यदि सपनामा खोला तरेको देख्नुभयो भने ठुलो शक्तिको वृद्धि हुन्छ, ऊर्जा, आँट, जोस र बल पराक्रमको वृद्धि हुन्छ। सपनामा यदि कसैले खोला तर्दै गरेको छ भने त्यो व्यक्तिलाई स्वयं क्षमताको वृद्धि हुन्छ। जीवनमा आइपर्ने कठिनाई बाधाहरूबाट पार गरेर सफलताको प्राप्ति हुन्छ। यदि कुनै पनि व्यक्तिले यदि खोला तरेको छ भने उसको जीवनमा नयाँ जीवनको सुरुवात हुन्छ र बाधाहरू, अवरोधहरूबाट मुक्ति प्राप्त गर्छ। जीवनमा आउनेवाला समय शुभ रहन्छ। यदि सपनामा खोला तर्नुको अर्थ हो तपाईँले सफा पानी भएको खोला तर्नु भनेको जीवनमा सकारात्मक धनको वृद्धि, सुख सङ्केत, भविष्यमा राम्रो हुने सङ्केत हो र सुखद यात्रा र सुखद सफल यात्रा हुने गर्दछ। यदि फोहोर खोला तर्नुभयो, धमिलो खोला तर्नुभयो भने यो तपाईँको लागि आगामी दिनहरूमा एकदमै कठिनाई, बाधाहरू, अवरोधहरू, समस्याको सामना गर्नुपर्छ र यसै गरी तपाईँको अर्थ धनहानि हुन सक्छ। ठुलो खोला तर्नुभयो भने, यदि तपाईँले तीव्र गतिमा बगिरहेको खोला तर्नुभयो भने जीवनमा ठुलो जोखिम, एकदमै स्पिडसँग पानी आएको खोलाहरू तर्नुभयो भने ठुलो जोखिममा पर्ने सङ्केत हुन सक्छ। अवसरको सामना गर्दै हुनुहुन्छ भन्ने अर्थ हुन सक्छ। सपनामा खोला तरेको देख्नु परिवर्तन, चुनौती, नयाँ जीवनको प्रतीक र चाहे खोला सफा होस् या फोहोर होस्, जीवनमा केही विशेष अर्थ बोकेको हुन सक्छ। त्यस कारणले गर्दाखेरि यसको अर्थ जीवनमा सकारात्मक तरिकाले लिनु सक्नुहुन्छ तपाईँले, महत्त्वपूर्ण हो भन्ने सङ्केत हुन सक्छ। राधेश्याम हर हर महादेव भन्दै यो भिडियोबाट पनि म बिदा चाहन्छु र सानो सर्टकटमा यो भिडियो लिएर आएको थिएँ। फेरि अर्को भिडियोहरू सपनाको बारेमा म लिएर आउनेछु। हजुरहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा।
नमस्कार पूजनीय गुरु बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरूमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँग जोडिएर उपस्थित भएको छु। म पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदयकमलबाट नमन गर्दै सपनाको विषय, आज सपनामा पानी देखियो भने कस्तो फलको प्राप्ति हुने गर्छ, सपनामा पानी देख्नुको अर्थ के हो, यसका बारेमा हामी विशेष रूपमा चर्चा गर्नेछौँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन म विनम्रता अनुरोध गर्दछु। र सपनामा पानी देख्नुको अर्थ के हो? र सपनामा पानी देख्नुको अर्थ जीवनमा विभिन्न सङ्केतहरू भावनात्मक रूपमा अवस्था प्रतिनिधि गर्ने सङ्केत हो र पानीलाई शुद्धता, स्फूर्ति, पूर्ण जागरण, जीवनको प्रतीक र सपनामा पानी देख्नु भनेको अर्थ नयाँ जीवनको र भावनात्मक रूपमा अवस्थाको एउटा झल्को दिने सपना हो। यसले जीवनमा नयाँ सुरुवात, नयाँ चुनौती अन्त्य गर्न सक्ने सङ्केत मानिन्छ। त्यसकारणले सपनामा यदि तपाईँले त्यस्तो सपना देख्नुभयो भने पानीको कई प्रकार हुन्छ, धमिलो पानी, सफा पानी, यसले अलग अलग अर्थ राख्न सक्छ। म यही विषयमा लिएर उपस्थित भइसकेको छु। यदि तपाईँले नयाँ सुरुवात या पुनः जागरण, जस्तै सपनामा पानी देख्नुभयो भने एक त सङ्लो पानी, धेरै पानी देख्नुभयो भने अचानक धन प्राप्ति हुन सक्छ। सपनामा पानी परिरहेको देख्नुभयो भने नयाँ जीवन, नयाँ सुरुवात हुन सक्छ। यसै गरी तपाईँले पानीको सृष्टिको प्रतीक पनि मानिन्छ, आत्माको र आयुको प्रतीक पनि मानिन्छ। जीवनमा तपाईँका पुराना समस्याहरू अन्त हुन्छन्, नयाँ अवसरहरू प्राप्ति हुन्छ, आगमनलाई जनाउँछ, जसले सपनालाई आत्मशुद्धिकरण र व्यक्तिगत विकासको सङ्केत गर्ने गर्दछ। र यदि सपनामा पानी परिरहेको देख्नुभयो भने भावनात्मक रूपमा शुद्धता, सन्तुलित प्राप्ति हुन्छ। पानीले तपाईँलाई भावनात्मक रूपको अवस्थाको प्रतीक गर्छ र पानी परिरहेको सपना देख्यो भने जीवनका विभिन्न तनावहरूबाट हल मुक्ति हुन्छ र भावनात्मक रूपमा तपाईँलाई सन्तुलन प्राप्ति हुन्छ। आत्मशान्तिको संकेत हो। यदि तपाईँले सपनामा कुनै पनि व्यक्तिले यदि पानी परिरहेको देख्नुभयो भने सकारात्मक ऊर्जाको संकेत हो। र जब तपाईँले सपनामा पानी परिरहेको देख्नुभयो भने भविष्यमा एउटा राम्रो संकेत, शुभ संकेत, धनको प्राप्ति, आफूलाई केही गर्ने परिवर्तन र केही स्वागत, केही नयाँ पुराना समस्या हटेर नयाँ जीवनको सुरुवात हुन सक्छ, अचानक धनको प्राप्ति हुन सक्छ। सपनामा पानी परिरहेको देख्नु, पानी देख्नु भनेको तपाईँको जीवनमा जीवनदायिनी शुभ फल र सकारात्मक शुभ सङ्केतहरू आउनेवाला कामहरू र गर्न लागेका कामहरूमा शुभ सङ्केत मानिन्छ। भविष्यमा शुभ पक्षहरू प्राप्ति हुन्छन्। तपाईँले यस्तो सपना देख्नुभयो भने सकारात्मक परिवर्तन र खुसीहरू प्राप्ति हुन सक्छ। र सपनामा तपाईँले पानी परिरहेको देख्नुभयो भने सन्देशशील आत्मसमर्पण प्रतीकको संकेत हो। पानीले आन्तरिक भावनालाई शान्त पार्छ, जीवन र आवश्यकता, धैर्यता र आत्मसंयमको प्रतीक हो। यो सपना तपाईँका जीवन कठिनाइसँग सामना गर्न तयार हुनुहुन्छ भन्ने सङ्केत हो। त्यसकारणले परिवर्तन र आत्मसात गर्ने प्रेरित गर्छ। सपनामा पानी परिरहेको देख्नुभयो भने आत्मशुद्धिकरण र सकारात्मक परिवर्तन, आशा र सन्देशशीलको संकेत हो। यो सपना तपाईँका जीवनका अवसरहरूलाई समेटेर पुराना समस्याहरू समाधान गर्न जीवनलाई सकारात्मक दृष्टिकोणबाट हेर्ने प्रेरित गर्ने गर्दछ। अत्यन्त शुभ सपना मानिन्छ। पानी देख्नु भनेको एकदमै शुभ हो। र सपनामा यस्तो सपना देख्नु भनेको जीवनमा धन, सुख, शान्ति, समृद्धिको संकेत पनि मान्ने गरिन्छ। यस्तो सपना देख्नुभयो भने भाग्य उदय हुन्छ। सपनामा पानी देख्नु भनेको सामुद्रिक शास्त्र अनुसार हरेक सपनाको अर्थ अलग अलग हुने भएको कारणले सपनामा यदि हामीले हेर्ने हो भने भविष्यमा पानी देख्नु भनेको धन, सुख र समृद्धि शुभ सङ्केत मानिन्छ। यदि धमिलो पानी, एकदमै हिलो पानी देख्नुभयो भने त्यो एकदम अशुभ र नराम्रो पनि हुनसक्छ। धेरै व्यक्तिले फरक फरक सपना देख्ने गर्छन्। यदि सामुद्रिक शास्त्र अनुसार यदि हामीले विशेष गरेर सपना अनुसार यदि कुनै पनि व्यक्तिले यस्तो सपना पानी पानी देख्नुहुन्छ भनेदेखि तपाईँलाई नदी देख्नुहुन्छ भने यो शुभ हो र पानीले भरिएका भाँडाहरू देख्नुभयो भने शुभ हो। जुनसुकै अवरोधहरू छन् ती टाढा हुन्छन्।
अर्कोतर्फ तपाईको जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ, अवरोधहरू हट्दै जानेछन्। र समुद्रमा तपाईले यदि पानी देख्नुभयो भने यो एकदमै ठुलो समुद्र, समुद्रमा पानी देखेको अशुभ संकेत हो भनेर बताइएको छ। सपनामा समुद्र देख्नु भनेको राम्रो होइन, यसको मतलब जीवनमा केही कष्ट, दुःख, भय, होसियार रहनुपर्छ भनेर संकेत गरेको संकेत हो। त्यस कारणले गर्दा राम्रो होइन। यदि सपनामा तपाईले पानी देख्नुभयो, वर्षाको पानी देख्नुभयो भने यो शुभ संकेत हो। यसको मतलब तपाईलाई चाँडै नै शुभ समाचारको प्राप्ति हुन्छ, धनको प्राप्ति हुन्छ। तपाईको जीवनमा साना साना पानीमा माछाहरू देख्नुभयो भने जीवनमा प्रगति, उन्नति, धनको वृद्धि हुने गर्छ। सपनामा ठ्याक्कै सफा पानी देख्नुभयो भने अत्यन्त शुभ मानिन्छ। काम, व्यापार, व्यवसाय राम्रोसँग चल्ने गर्छन्। यदि व्यक्तिले सपनामा लगातार फोहोर पानी देखिरहेको छ भने यसको मतलब तपाईको वरिपरि नकारात्मक ऊर्जाको अवस्था, व्यक्तिले अशुभ संकेत, वरपरमा नराम्रा तत्त्वहरू हटाउनुपर्छ भनेर हो। यसै गरी सपनामा तपाईले बाढीको पानी देख्नुहुन्छ भने पनि त्यो अशुभ हो, त्यसलाई राम्रो मानिँदैन। भविष्यका समस्याहरू उत्पन्न हुन सक्छन्, जसका कारणले देखे लगत्तै तपाईले भगवानको पूजा प्रार्थनाहरू गर्नुपर्छ, भगवानको ध्यान गर्नुपर्छ भन्ने संकेत हुन सक्छ। त्यसकारणले सपनामा पानी देख्नुभयो भने आनन्द मिल्ने संकेत हो। काम गर्दै हुनुहुन्छ भने काममा सफलता मिल्ने संकेत हो। हिलो पानी देख्नुभयो भने अवरोध, बाधा र अनेक प्रकारको आरोप, झुटा आरोपहरू लाग्ने गर्दछन्। अनि आँधीबेरी पानी परेको देख्नुभयो भने वाद विवाद, अप्ठ्यारा परिस्थितिको सामना गर्नुपर्छ, भनाभन, चर्काचर्की आदि हुन सक्छ। हिलो धमिलो पानी आफू बगिरहेको देख्नुभयो भने सङ्कटको सामना गर्नुपर्छ। बग्दै गरेको धमिलो पानी देख्यो भने पनि पानीबाट बाहिर निस्कनुभयो भने समस्याको समाधान हुने संकेत हो, तर निकै कठिन परिस्थितिबाट। यसै गरी धमिलो पानी बगिरहेको देख्नुभयो भने काममा समस्याहरू आउन सक्छन्, बाधाहरू आउन सक्छन्, कामहरू नहुन सक्छ। कालो नदी देख्नुभयो भने अशुभ समाचार, जीवनमा अनेक प्रकारका कष्टहरू हुन्छन्। धमिलो पानी देख्नुभयो भने रोग लाग्ने, यस्तो अवस्थामा समस्याहरू उत्पन्न हुने आदि हुन सक्छन्। फोहोर पानी पिएको देख्यो भने काममा बाधा, रोग अनि शत्रुहरू बढ्ने गर्छन्। सफा पानी देख्नु, पिएको देख्नुभयो भने कार्यमा सफलता, कार्यसिद्धि हुने गर्दछ। पानी सँगसँगै खसेको या पानीसँग बगेको अवस्था देख्नु, लडेको अवस्था देख्नु भनेको यो चाहिँ ठुलो समस्या, बाधाहरू, अवरोधहरू, अनेक प्रकारका कष्टहरूको भोग गर्नुपर्छ। सफा पानी झर्दै गरेको या धारा कुवा देख्नुभयो भने धन प्राप्तिको शुभ संकेत हो। सफा पानीमा हिँडेको देख्नुभयो भने उन्नति प्रगतिको संकेत हो। अनि उमालिरहेको पानी देख्नुभयो भने काममा समस्या आउन सक्ने संकेत हो। अनि धारामा नुहाउँदै गरेको देख्नुभयो भने तपाईलाई लागेको रोगहरू निको हुन सक्छ। बिजुली गर्जनसहित पानी परेको देख्नुभयो भने ऋणबाट मुक्ति मिल्छ। आकाशबाट कालो बादल देख्नुभयो भने विपत्तिको संकेत हो। त्यसकारणले सिमसिमे पानीमा भिजिरहेको देख्नुभयो भने खुसी प्राप्त गर्ने संकेत हो। सित्तमा थोपाहरू तपाईले देख्नुभयो भने व्यापार व्यवसायमा लाभ प्राप्ति हुन्छ। सफा पानी देख्नुभयो भने आफूतिर बगेको आएको देख्नुभयो भने प्रेममा सफलता प्राप्ति हुन्छ भनेर बताइएको सपना हो। त्यसकारणले गर्दाखेरि यस्तो सपना देख्नु कसैलाई पनि नबताउनु र सपनामा बाढी पानी देख्नु भनेको समाधान रहनुहोला, किनभने यसले तपाईको जीवनमा नराम्रो अवसर, नराम्रो बाधाहरू निम्ताउन सक्छ। र यसै गरी सपनामा यदि तपाईलाई तिर्खा लागिरहेको र सफा पानी पिउनु भएको छ भने तपाईको लागि एकदमै शुभ धनको प्राप्ति पनि हुन सक्छ भनेर देखिएको सपना हो। र श्रद्धालु भक्तजनहरू, यदि सपनामा तपाईले भोरी गाग्रीहरू या कुनै मन्दिरमा त्यसरी पानी देख्नुभयो भने तपाईको भाग्य छिटोभन्दा छिटो उदय हुने गर्छ, धनको वृद्धि, सुख वृद्धिहरू प्राप्ति हुने गर्छन्, मान सम्मानको वृद्धि हुने गर्छ। यदि तपाईले कुनै बाथरुममा स्नान गर्दै गरेको पानी देख्नुभयो भने पनि तपाईको लागि एकदमै ठुलो धनराशिको प्राप्ति हुन्छ, लक्ष्मीको कृपा प्राप्ति हुन्छ, सफलता प्राप्ति हुन्छ। र यसै गरी घरमा पानी राखेको देख्नुभयो, कुनै ताउलाहरूमा, गाग्रीहरूमा पानी भरि देख्नुभयो भने पनि यो शुभ संकेत हो, राम्रो हो। र कुवामा सङ्लो पानी भरिएको देख्नुभयो भने पनि अत्यन्तै शुभ मानिन्छ। आउनेवाला जीवनमा धन, सुख, शान्ति, समृद्धिको वृद्धि हुन्छ। राधेश्याम, हर हर महादेव। आजको विशेष श्रृङ्खलामा मैले सपनासँग सम्बन्धित जोडिएर पानीसँग सम्बन्धितको कुराहरूलाई लिएर उपस्थित भएको थिएँ। भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्दै अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्छु। यस्तै यस्तै प्रकारका केही भिडियोहरू हजुरहरूको माझमा लिएर म फेरि पुनः उपस्थित हुने नै छु। अहिलेको लागि नै यति नै। चिना टिप्पण कुण्डलीहरू देखाउनु छ, बनाउनु छ भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। राधेश्याम, जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा
साई नमः। नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा पनि मैले सपना शास्त्रसँगै जोडिएर सपनाको फल लिएर उपस्थित भएको छु। सपनामा यदि मासु खाएको देखियो या तपाईँले मासु देख्नुभयो भने यसको अर्थ के हो? यो राम्रो सङ्केत हो कि नराम्रो सङ्केत हो कि यसले के कस्ता संकेत दिने गर्छ? बाख्राको मासु, खसीको मासु, कुखुराको मासु, भैँसीको मासु, गोरुको मासु आदि विभिन्न प्रकारका मासुहरू देखिने गर्दछन्। मासु देख्नुको शुभ संकेत या अशुभ संकेतका बारेमा हामीले विशेष रूपमा चर्चा गर्नेछौँ। सपनामा मासु खाएको देख्नु, पकाएको देख्नु तपाईँको जीवनमा विभिन्न पक्षका राम्रा नराम्रा संकेतहरू सम्बन्धित, मासुसँग सम्बन्धित शक्ति, ऊर्जा, भौतिक र आवश्यकताको प्रतीक मान्ने गरिन्छ। यस्ता सपनाले तपाईँको आन्तरिक इच्छा र मनोकामनाहरू व्यक्तिगत जीवनमा केही महत्त्वपूर्ण परिवर्तनका संकेत गर्ने गर्छ। र सपनामा मासु देख्नुको अर्थ, तपाईले सपनामा मासुको प्रकारहरू देख्नुको अर्थ या तपाईले मासु काट्दै गरेको देख्नुको अर्थ के हो, यसका बारेमा मैले आज हजुरहरूसँग चर्चा गर्दैछु। भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। सपनामा यदि तपाईले मासु देख्नुभयो भने यो शक्तिको ऊर्जाको स्रोत मान्ने गरिन्छ। सपनामा मासु खाएको देख्दा तपाईलाई नयाँ जीवनको शक्ति, ऊर्जाको प्राप्ति हुने गर्छ र सपनामा तपाईलाई मानसिक र शारीरिक रूपमा अशक्त बनाउने सन्देश हो या एउटा संकेत हो। तपाईलाई दैनिक रूपमा चुनौती या सहज रूपमा सामना गर्न सक्ने शक्तिको प्रदान गर्छ। सपनामा मासु खाएको देख्यो भने भौतिक आवश्यकता पुरा हुन सक्ने संकेत हो। सपनामा तपाईले आफ्नो जीवनमा भौतिक आवश्यकताहरू पुरा गर्नमा सफल हुने र तपाईको इच्छाहरूको पूर्ति हुन सक्ने, मासु खाएको देख्नुभयो भने तपाईको वित्तीय क्षेत्र या विभिन्न क्षेत्रमा सुधार हुने र सुख सुविधाको प्राप्ति हुने संकेत हो भनेर सपना शास्त्रले बताएको छ। व्यक्तिगत जीवनमा परिवर्तन आउने र मासु खाएको सपना यदि देख्नुभयो भने व्यक्तिगत जीवनमा केही परिवर्तन आउन सक्ने संकेत हो र यसै गरी तपाईको विचार, भावना, बाहिरी स्थिति रूपमा पनि हुन सक्छ। त्यसकारणले तपाईले यदि सपनालाई सकारात्मक रूपमा लिन सक्ने योग मानिन्छ। इच्छा र मनोकामना पनि पूर्ण हुन्छ भनेर सपना शास्त्रले बताएको छ। यदि सपनामा मासु खाएको देख्नुभयो भने आन्तरिक इच्छा र मनोकामनाहरू पूर्ण हुँदै जान्छन् र आफ्नो लक्ष्यहरू प्राप्त गर्न चाहनु भएको छ भने सपनाले तपाईलाई उद्देश्य केन्द्रित रहने सन्देश तपाईको जीवनमा गरेको छ। मनोकामना पूर्ण गर्नका लागि अझै पनि प्रयास गर्नुभएको सन्देश हो। र सपनामा यदि तपाईले मासु खाएको देख्नु भएको छ भनेदेखि तपाईलाई भौतिक सुख, समृद्धि र पूर्ति हुने संकेत हो। त्यसकारणले गर्दाखेरि यदि तपाईले सपनामा यदि मासु खाएको या देख्नुभयो भने व्यक्तिगत जीवनमा विशेष गरेर एउटा शुभ संकेत पनि मान्ने गरिन्छ। तपाईको आन्तरिक इच्छा शक्ति र इच्छाहरूको जागरण भएको शक्तिको विशेष जानकारी हुन सक्छ। जीवनमा नयाँ नयाँ अवसरहरू समेट्ने र सकारात्मक परिवर्तन, आत्मविश्वास हुने संकेत पनि विशेष गरेर मान्ने गरिन्छ सपनामा यदि तपाईले मासु खाएको देख्नुभयो भने। अब हामीले समग्रमा सम्पूर्ण कुराको बारेमा चर्चा गर्नेछौँ। अत्यन्तै महत्त्वपूर्ण कुरा छ सपनाको बारेलाई लिएर। यदि सपनामा तपाईले कुनै पनि व्यक्तिले मांसाहारी चिज देख्नु शुभ र अशुभ संकेत के हो भनेर धेरैलाई थाहा नहुन सक्छ। यसैका विषयमा हामीले नन भेजहरू, भेजको कुरालाई गर्दा कसैलाई नियन्त्रण हुँदैन। कहिलेकाहीँ हामी सकारात्मक सपना देख्छौँ भने सपनामा हामीले चाहे राम्रो होस् या नराम्रो होस्, यदि सपनामा तपाईँले मांसाहारी चिज खाना देख्नुभयो भने राम्रो भाग्य, अशुभ भाग्य दुवैलाई संकेत गर्ने गर्छ। त्यसकारणले सपनामा विज्ञान अनुसार सपनामा पकाएको मासु देख्नुको अर्थ तपाईको काममा पदोन्नति लाग्नु भएको शुभ संकेत हो। यदि सपनामा तपाईले काँचो मासु देख्नुभयो भने यो राम्रो संकेत होइन। सपनामा काँचो मासु देख्नुको अर्थ तपाईको जीवनमा केही नराम्रो हुन लागेको संकेत हो भनेर पनि बताएको छ सपना शास्त्रले। यदि तपाईले सपनामा बासी मासु खाइरहनु भएको देख्नु भएको छ भने विगतमा गर्नुभएका गलत कार्यको सजाय भोग्नुपर्छ भनेर सपनामा संकेत हो भनेर बताइएको छ। तपाईको विगत नराम्रा सम्झनाहरू तपाईलाई सताइरहेका छन् भन्ने संकेत हुन सक्छ। यदि तपाईले सपनामा मासु काटिरहेको देख्नु भएको छ भने यसको अर्थ तपाईको सम्पत्ति, बहुमूल्य चिज कसैसँग बाँड्नको लागि संकेत हुन सक्छ भनेर बताइएको। यदि तपाईले चराहरूले सौभाग्य शान्तिको प्रतीक मानिन्छ, त्यसकारणले यदि कुखुरा खाने सपना देख्नुभयो या कुखुराको मासु खाएको देख्नुभयो भने यो शुभ समाचारसँग जोडिन्छ। कुखुराको मासु देख्नु भनेको सम्भावित जागिर, पेसा, व्यापार व्यवसायमा आर्थिक क्षेत्रमा वृद्धि हुनुको संकेत हो र यसै बीचमा चाहिँ परिवारसँग तपाईको कुखुरा खाँदै, यदि परिवारसँग बसेर कुखुराको मासु खाँदै हुनुहुन्छ भने धन कमाउने संकेत, राम्रो संकेत हो भनेर पनि विशेष गरेर शास्त्रमा बताइएको छ। यसै गरी अर्को कुरामा यदि तपाईले सपनामा कई प्रकारका सपनाहरू हामी देख्ने गर्दछौँ, सपनाको कुराले हामीलाई जीवनमा धेरै प्रकारको संकेत गरिरहेको हुन्छ र यसै गरी तपाईले कुखुराको मासु देख्नुभयो भने सौभाग्यको प्रतीक मानिन्छ। र यसै गरी अर्को कुरामा हामीले निरन्तर मासु पकाउँदै गरेको सपना देखियो भने यो खासै त्यति राम्रो होइन, अलिकति अशुभ संकेत हो। र यसै गरी तपाईले धेरै मटन एकैचोटि तपाईले खसीको मासु देख्नुभयो भने समुद्र शास्त्र या सपना शास्त्र अनुसार यो अशुभ संकेत र शुभ संकेत दुवैको फल दिने गर्छ। सानातिना खुसीहरू आएर पनि खोसिएर जान्छन् र यसले चाहिँ तपाईको कई बार मानिसलाई चाहिँ व्यक्तिगत जीवनमा, काल्पनिक दुनियाँमा अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्छ। धेरै मटन एकैचोटि तपाईले देख्नुभयो भने शुभ संकेत, धनको प्राप्ति या खुसीहरू पनि प्राप्त गर्छ र धेरै मटन देख्नु भनेको जीवनमा केही अप्ठ्यारा परिस्थितिहरू पनि आउने गर्दछन् भनेर लाल किताब अनुसार पनि बताइएको छ। र हामीले सपनामा चाहिँ अनेक प्रकारका सपनाहरू देख्दै गर्दा कई प्रकारको शुभ अशुभ फलको प्राप्ति हुने गर्दछ। यसैगरी सपनामा काँचो मासु देख्नु भनेको अशुभ संकेत हो, जसका कारणले गर्दाखेरि जीवनमा कई प्रकारका समस्या, बाधाहरू, अवरोधहरूको पनि सामना गर्नुपर्छ र यसले शुभ संकेत मानिँदैन भनेर शास्त्रमा बताइएको छ। र मनोविज्ञान अनुसार पनि सपनामा यदि काँचो मासु देख्नु भनेको धनहानि, चोटपटक आदि रोग आदि बिमारहरू लाग्ने र शारीरिक कष्टहरू, रोगहरू लाग्ने विशेष गरेर हुन्छ र काँचो मासुलाई चाहिँ हामीले राम्रो मानिँदैन, अशुभी संकेत र काममा बाधाहरूको संकेत मान्ने गरिन्छ। सांस्कृतिक परम्परागत बाख्राको मासु देख्नु भनेको अनुष्ठान सत्रसँग जोडिएको कारणले गर्दाखेरि यसलाई त्यति राम्रो मानिँदैन भनेर शास्त्रमा बताइएको छ। राधेश्याम, हर हर महादेव। यो थियो हामीले विशेष गरेर सपना शास्त्रसँग मैले जोडिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्नुहोला। कुन देशबाट, कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ तपाईँले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। फेरि हामी अर्को भिडियो।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण।
श्री गणेशाय नमः। नमस्कार पूजनीय गुरु, बुबाआमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा पनि मैले सपनाकै विषयमा लिएर उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। आजको विषयमा हामीले सपनाको बारेमा चर्चा गर्नेछौँ। विशेष गरेर कसँग सम्बन्धित आउने सपनाहरू, धेरै प्रकारका सपनाहरू छन्। यदि तपाईँले कब्रस्तान खन्दै गरेको देख्नुभयो भने यसले चाहिँ जीवनमा, हाम्रो जीवनमा विशेष गरेर राम्रो नराम्रो, शुभ फल अशुभ फल, कई प्रकारका फलको प्रदान गर्ने गर्छ र त्यसले चाहिँ धन, घर आदि बनाउने संकेत गर्ने गर्दछ भनेर बताइएको छ र धन पाउने, घर बनाउने संकेत हो। यदि कसैको कत्ल गर्दै गरेको देख्नुभयो भने यो नराम्रो कामबाट बच्नुपर्छ, नराम्रो संकेत हो। यदि तपाईँले आफ्नो काँध एउटा हाइट सानो हुँदै भएको देख्नुभयो भने अपमान, परेशानी, चिन्ता उठाउनुपर्छ। अनि त्यसपछि चाहिँ तपाईँको कन्ध आफ्नो हाइट लामो भएको देख्नुभयो भने विशेष गरेर भारी सङ्कटहरू तपाईँका जीवनमा आउन सक्छन्। अनि सपनामा कसम खाँदै गरेको देख्नुभयो भने यो चाहिँ विशेष गरेर तपाईँको लागि सन्तानमा कष्ट दुःख हुने गर्दछ। अनि तपाईँले कमलको काठहरू देख्नुभयो भने शुद्ध भोजन र आनन्द खुसी मिल्ने हुने गर्दछ। यसै गरी तपाईँले सपनामा रुई देख्नुभयो, कपास देख्नुभयो भने यो तपाईँको जीवनमा सुख, शान्ति, समृद्धिको प्रतीक हो, राम्रो संकेत हो। यसै गरी तपाईँले चाहिँ सपनामा करी खाएको देख्नुभयो भने यसले चाहिँ विधवा या विधवासँग विदुर सम्बन्ध या विवाहको योगहरू विशेष गरेर हुने गर्छ। कृपपाण यदि धर्म कार्य पूर्ण हुने संकेत हो। र यसै गरी कान देख्नु भनेको शुभ समाचारको संकेत हो। कान आफ्नो काटिनु भनेको तपाईँको जीवनमा वियोगको सम्भावना धेरै हुने गर्दछ। अनि कालो कुकुर देख्नु भनेको कार्यमा सफलता हो र अकाउन्ट देख्नु भनेको लेनदेनको विषयमा लाभ हुने गर्दछ भनेर बताइएको छ। कालो बिरालो देखियो भने केही नराम्रो नेगेटिभ एनर्जीहरूको ऊर्जाको कारक मानिन्छ। पहेँलो बिरालो देखियो भने अशुभ समाचार। अनि कानो व्यक्ति देखियो भने अनुकूल समय त्यसलाई मानिँदैन, नराम्रो समय मान्ने गरिन्छ। अनि कानो व्यक्ति देखियो भने अनुकूल समय होइन, एकदमै अशुभ समय हो। किरा देखियो भने शक्तिको प्रतीक हो। अनि कुम्हार देखियो भने शुभ समाचार हो। यसै गरी केतली देखियो भने दाम्पत्य जीवनमा शान्ति हुन्छ। अनि हामीले केरा देखियो भने या खाइएको देखियो भने जीवनमा शुभ समाचारको प्राप्ति हुन्छ भनेर बताइएको छ। कैँची देखियो भने वाद विवाद हुने गर्छन्। कोठी देखियो भने विशेष गरेर दुःख मिल्ने गर्छ। कोइला देखियो भने हामीलाई अनेक प्रकारको कष्ट र धोकामा फसिने संकेत हो, विवादमा फसिने संकेत हो। कुनै कुरान देखियो भने सुख शान्तिको भावना, भोगविलास बढ्छ। कलम देखियो भने धन र विद्या दुवैको प्राप्ति हुने गर्दछ। अनि ऋण लिएको देखियो भने व्यापारमा हानि हुन्छ। ऋण लिनु भनेको खुसियाली आउनुको संकेत हो। अनि कला र आकृतिकहरू देखियो भने मान सम्मान इज्जतहरू बढ्छन् भनेर शास्त्रमा बताइएको छ। अनि कुकुरले तपाईलाई झम्टदै गरेको, टोक्दै गरेको भने शत्रुको विशेष गरेर वृद्धि हुने गर्छ। अनि परेवा देखियो भने प्रेम प्रेमिकासित मिल्ने अवसर प्राप्ति हुन्छ। कुर्ची खाली देखियो भने नोकरी, उच्च पद, प्रतिष्ठा, सम्मान मिल्छ। अनि तपाईले धेरै फोहोरहरू देख्नुभयो भने एकदमै कठिनाई, बाधाहरू, अवरोधहरू विशेष गरेर सामना गर्नुपर्छ। कुनै किल्लाहरू देखियो भने खुसीको प्राप्ति हुन्छ। यदि तपाईले काँटी ठोकेको देख्नुभयो भने परिवारमा बटवारा हुन सक्ने सम्भावना हुन्छ। र यसैगरी केस समारेको देखियो भने तीर्थयात्राहरू हुन सक्छन्। यसैगरी तपाईले अर्को केक खाँदै गरेको देख्नुभयो भने राम्रो वस्तुको प्राप्ति हुन्छ। अनि क्यामेरा देख्नुभयो भने तपाईको कुनै भेदहरू, तपाईका गोप्य रायहरू लुक्न सक्छन् या अरूले छुपाउन सक्छन्, लुकाउन सक्छन्। कोढी व्यक्ति देख्नुभयो भने धनको प्राप्ति हुन्छ। कोहरा देखियो भने सङ्कट समाप्त हुन्छ। यसैगरी कोठी देख्नु भनेको दुख मिल्नु, कोइला देख्नु भनेको तपाईको कोयल यता पन्छी देख्नु भनेको शुभ समाचारको प्राप्ति हुनु। अनि कोया देख्नु भनेको शुभ संकेत हो। कमलको फूल देख्नु भनेको ज्ञानको प्रतीक हो। कपास देख्नु भनेको सुख शान्ति समृद्धिको वृद्धि हो। कङ्गन देख्नु भनेको अपमान हो। र आफू स्वयंलाई तपाईले कद्दुहरू, फर्सीहरू देख्नुभयो भने पेट दुख्ने, रोग लाग्ने। कन्या देख्नुभयो भने धनको प्राप्ति हुने संकेत हो। कफन देख्नुभयो भने लामो उमेरको वृद्धि हुन्छ। अनि तपाईले कली देख्नुभयो भने स्वास्थ्य खराब हुन्छ। कछुवा देख्नुभयो भने अचानक शुभ समाचारको प्राप्ति हुन्छ। अनि कुम्हार देख्नुभयो भने शुभ समाचारको प्राप्ति हुन्छ भनेदेखि यसैगरी कैँची देख्नु भनेको आकस्मिक वाद विवादहरू हो। कोठी देख्नु भनेको दुख मिल्नु हो। यसैगरी कम्बल देख्नु भनेको रोग बिमारहरू वृद्धि हुने हो। कपडा धुँदै गरेको देखियो भने काममा रोकावट अनि त्यसपछि बल्ल लाभको प्राप्ति हुने गर्दछ। कब्रिस्तान यदि देख्नुभयो भने निरसताको भावहरू उत्पन्न हुने गर्दछ। अनि काइयो देख्नुभयो भने चोट लाग्ने, दाँत या कानमा दुखाइको सम्भावना बढ्छ। कसरत गरेको भनेको बिमार आउने संकेत हो, रोग लाग्ने संकेत हो। अनि कालो रङ देख्नुभयो भने अशुभ संकेत मानिन्छ। काजु देख्नुभयो भने व्यापारमा नयाँ सुरुवात हुन्छ। अनि कान सफा गरेको देख्नुभयो भने राम्रो ज्ञानको प्राप्ति हुने संकेत हो। अकाउन्टर देख्नु भनेको लेनदेनमा लाभ र कल कारखाना देखियो भने दुर्घटनामा फस्ने संकेत हो। कालो बिरालो देख्नु हानि। अनि त्यसपछि चाहिँ कुण्डल देख्नु भनेको सङ्कट आउनु। अनि तपाईको लागि कुमकुम देख्नु भनेको कार्यमा सफलता हुनु हो। अनि त्यसपछि कुकुर कराएको देख्नु भनेको एकदमै नराम्रो, तपाईको भोलि भविष्यमा कसैले मजाक उडाउन सक्छ। र यसैगरी अर्को कुरा कटौरा देखियो भने तपाईको कामहरू बिग्रन सक्छ। अनि कमण्डलु देख्नुभयो भने पारिवारिक सदस्यमा कुनै वियोगको सम्भावना रहने गर्छ। करवाचौथ देखियो भने आजीवन धनधान्य सम्पूर्ण हुन्छ। कागजमा कोरा देखियो भने शुभ, कागज लेखिएको देखिनुभयो भने अशुभ, सेतो कुर्ता देखियो भने शुभ र त्यसपछि अन्य रङका कुर्ताहरू देखिए अशुभमा। कुर्सीमा बसेको देखियो भने नयाँ पद तथा पदोन्नति प्रतिष्ठाको सम्भावना धेरै हुन्छ। अनि कपुर देख्नुभयो भने व्यापारमा लाभ उन्नति, परेवा देख्नुभयो भने अत्यन्त शुभ, कपडा बेच्दै गरेको देख्नु भयो भने व्यापारमा लाभ उन्नति हुने गर्दछ। कछुवा देख्नु भनेको आकस्मिक धन लाभको र कमलका डन्ठलहरू देखेको राम्रो, कपास देखेको, रुई देखेको राम्रो, करी खाएको राम्रो र कान देख्नु भनेको शुभ समाचार। र यसै गरी यी सपनाहरूले तपाईलाई शुभ फलको प्राप्ति गराउने गर्दछ। र अनि खरोच यस्तै तपाईलाई लोटेर चोटपटक लागेको देख्नुभयो भने शरीर स्वास्थ्य हुने, खटमल देख्नुभयो भने जीवनमा सङ्घर्ष, खटमल मारेको देख्नुभयो भने कठिनाइबाट छुटकारा, अनि तरबुज देख्नुभयो भने सफलता मिल्ने, अनि कुनै खतहरू पढ्दै गरेको देख्नुभयो भने शुभ समाचार, खरायो देख्नुभयो भने कुनै धोका हुन सक्ने सम्भावना, अनि खलिहान देख्नुभयो भने सम्मान बढ्ने, अनि तपाईले एकदम अमिलो देख्नुभयो भने धनहानि हुने, खुसी देख्नुभयो भने जीवनमा एकदमै परेशानी बाधाहरू, अनि तपाईले खुन यदि देख्नुभयो भने सौभाग्यको वृद्धि, अनि तपाईको लागि यदि खुनको वर्षा देख्नुभयो भने देशमा या अन्यमा अनकालहरू पर्न सक्ने, र यसैगरी खेलकुदमा भाग लिनु भनेको भाग्य उन्नति हुनु, खेत देख्नु भनेको धन विद्याको वृद्धि हुनु, यात्राको वृद्धि हुनु, खेतमा काट्दै गरेको देख्नुभयो भने घर परिवारमा झगडा मनमुटाव हुन सक्ने सम्भावना, यसैगरी गधा देख्नुभयो भने नराम्रो, गधाले व्यापार कुनै सामानहरू बोक्दै गरेको देख्नुभयो भने व्यापारमा लाभ, गधा कराउँदै गरेको भने दुःख, अनि गधामा सवारी भएको अशुभ समाचार, अनि गाई देख्नु भनेको धन लाभ, गाई वा गोरु सँगसँगै देख्नु भनेको महामारीका लक्षणहरू र नराम्रो सङ्केतहरू, अनि तातो पानी देख्नु भनेको ज्वरो, रोग, बिमारहरूको उत्पन्न हुनु, अनि शिरमा कपाल नभएको देख्नु भनेको सम्मान र परीक्षामा पास हुनु, र यसैगरी सानसानो बाटोहरू देख्नु भनेको बदनामी, अनि गायत्री मन्त्रको पाठ गरेको देख्नु भनेको एकदमै दुर्लभ सपना हो, एकदमै कम व्यक्तिले देख्ने गर्दछन्। गिलास देख्नु भनेको घरमा खर्चको कमी, अनि कसैले केही कामहरूको लागि केही गनिरहेको छ भने त्यसमा काममा हानि, अनि तपाईँले छेपारो देख्नुभयो भने कुनै समस्यामा फस्ने सङ्केत हो। अनि त्यसपछि तपाईँले कुनै गिद्ध देख्नुभयो भने शत्रुबाट भय, अनि कुनै चिसो वस्तुहरू देख्नुभयो भने बिमार हुने सङ्केतहरू हो। गीता देख्नुभयो भने शुभ र दुर्लभ फलको सङ्केत हो। अनि यसै गरी तपाईँले फलको गिट्टीहरू देख्नुभयो भने शुभ सङ्केत हो। गहुँ देख्नुभयो भने शुभ फल हो। कुनै बलहरू गेमहरू देख्नुभयो भने चिन्ता परेशानी हो। गेदको फुल देख्नु भनेको मानसिक अशान्तिको हो र गेरु वस्त्र देख्नुभयो भने समय शुभ हो। अनि त्यसपछि चाहिँ कुनै ग्रन्थहरू देख्नुभयो भने शुभ हो। अनि तपाईँलाई विशेष गरेर कसैले गवाही दिनु भनेको अपराधमा फस्नु हो। गमला देख्नु भनेको तपाईँको झन्झटमा फसिनु हो र यस कारणले गाजर देख्नु भनेको राम्रो फसलको योग हो र यसै कार बाइकहरू देख्नु भनेको यात्राको सङ्केत हो। र अत्यन्तै महत्त्वपूर्ण सपनाको बारेमा मैले लिएर उपस्थित भएको थिएँ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हामी फेरि यस्तै प्रकारका अन्य भिडियोहरू म तपाईँको बिचमा लिएर आउने नै छु। अहिलेको
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरूमा हृदयकमलबाट नमन टक्राउँदै मैले आजको विशेष श्रृङ्खलामा मैले देवीको मन्त्रद्वारा वशीकरण कहीँ पनि संसारको कुनाबाट, फोटोबाट होस् या तपाईँको नामबाट होस्, अत्यन्तै शक्तिशाली देवी मन्त्रद्वारा वशीकरणको विधि लाल किताब अनुसार लिएर म उपस्थित भएको छु। प्रत्यक्ष रूपमा महाशक्तिशाली सिद्ध मन्त्र रहेको छ र कसैलाई पनि गलत भावना या गलत अर्थले यो कार्यहरूलाई प्रयोग नगर्नुहोला। मैले आजको विशेष श्रृङ्खलामा अत्यन्तै महत्त्वपूर्ण लाल किताबमा बताइए अनुसार सिद्ध मन्त्रको बारेमा हजुरहरूको बिचमा राख्दैछु र यो मन्त्र अत्यन्तै शक्तिशाली छ। कसरी गर्ने, के गर्ने भन्ने विषयको बारेमा पनि जानकारी दिँदैछु। सबैजनाले भिडियोलाई हेरेर लाइक, सेयर, कमेन्ट गर्नुहोला। म पूजनीय गुरु मातापिता प्यारा दाजुभाइ दिदीबहिनीहरू यहाँहरूलाई हृदय कमलबाट नमन गर्दै टक्राउँदै म विशेष गरेर आजको विशेष श्रृङ्खलामा म उपस्थित भइसकेको छु। वशीकरण सामान्य र सरल अर्थ कसैलाई पनि प्रभाव पार्नु या आकर्षण गर्नु वा नियन्त्रण गर्नु हो। जीवनमा धेरै अवसरहरू आउने गर्दछन्, आउँछन् जब कुनै व्यक्तिलाई यस्तो समाधान या आवश्यकता पर्छ या कसैको सम्बन्ध बिग्रन्छ या कसैमा ब्रेकअप हुन्छ, चाहे त्यो रिसाएको व्यक्ति होस् या शान्त पार्न होस् या प्रियजनलाई नियन्त्रण भएर उसलाई आफ्नो नियन्त्रणमा लिनु होस् या यस्तो विधि प्रयोग गर्न सजिलै सकिन्छ। त्यसै कारणले तिनै प्रकारका वशीकरण जस्तै तन्त्र विद्याबाट, यन्त्र विद्याबाट र मन्त्र विद्याको प्रयोग गर्न सकिन्छ। र सबभन्दा बढी कुन मन्त्रले प्रयोग प्रभाव पार्छ र कुन मन्त्रले प्रयोग पार्दैन भन्ने कुराहरू छन्। र यस्तै गरी यहाँ मैले यस्तै अचानक तपाईँको लागि अचुक मन्त्रको वर्णन गर्नेछु, जुन विधि अत्यन्तै शक्तिशाली छ। माता दुर्गा सप्तशतीबाट प्रमाणित मन्त्र हो र यो मन्त्र केही निर्देशनहरू, त्यसका केही विधि और केही पालना गर्नुपर्ने विशेष गरेर रहेको छ। ज्ञानहीन चेतना एवं देवी भगवतीको मात्र बालकृष्ण मोह विशेष गरेर एकदमै शक्तिशाली मन्त्र छ। महामाया प्रयच्छति अनि त्यसपछि एक अनुभवी अचुक मन्त्र रहेको छ। त्यो मन्त्र म तपाईँलाई विशेष गरेर हजुरहरूलाई बताउने छु। त्यो मन्त्रद्वारा यदि तपाईँले प्रयोग गर्नुभयो भने व्यक्तिलाई सजिलैसँग वशमा पार्न सकिन्छ। मन्त्र रहेको छ ओम ज्ञानहीन चेतना देवी भगवती मात्र बाल कृष्णय महोय, यो मन्त्रको चाहिँ प्रयोग गर्न सकिन्छ। यसलाई प्रयोग गर्नु अगाडि देवी त्रिपुरा सुन्दरी माताको महामायाको ध्यान एकाग्रताका साथ गर्नुपर्छ। ध्यानपछि पूर्ण विश्वास र भक्तिका साथ तपाईँले पञ्चस्वर मन्त्रको साथ पूजा गर्नुपर्छ। भावनासहित आमालाई आफ्नो इच्छा व्यक्त गर्नुपर्छ। सम्मोहनसँग सम्बन्धित प्रयोगबाट तपाईँले रातो रङको विशेष प्रयोग गर्नुपर्छ र त्यसलाई चाहिँ तपाईँले त्यस समयमा सकेसम्म रातो रङको मात्र प्रयोग गर्नुहोला, रातो रङको कपडा लगाउनुहोला, रातो रङको आसन बसाउनुहोला। धार्मिक र नैतिकता अनुसार हेर्ने भने उद्देश्यका लागि मन्त्र प्रयोग गर्न एकदमै कडा निर्देशन गरिएको छ। त्यस कारणले गर्दाखेरि देवीको मन्त्र एकदमै शक्तिशाली भएको कारणले यो मन्त्रले चाहिँ तपाईँले चाहिँ विशेष गरेर एउटा दियो बाल्ने, माता अन्नपूर्णाको फोटो विशेष गरेर या तपाईँले माता सुन्दरी त्रिपुराको फोटो अगाडि राख्ने, रातो आसन बसाउने, रातो कपडा लगाउने, अरूले छोएको नखाने, 21 दिनसम्ममा तपाईँले नभएदेखि ओम बाल कृष्णाय मोहाय मोहाय यो मन्त्र अनि महामाया प्रयच्छमि यो मन्त्र जप गर्नुभयो भने पनि तपाईँको लागि सिद्ध कसैलाई पनि प्रभावित पार्न सक्नुहुन्छ भनेर रहेको छ। राधेश्याम, हर हर महा।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
गणेशाय नमः। नमस्कार पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खलामा पनि मैले कामिया सिन्दुरसँग मोहित लगाउने या अरूलाई मोहित पार्ने या अरूलाई आकर्षित गर्ने मन्त्रको बारेमा लिएर उपस्थित भएको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। गलत धारणा, गलत विचार र गलत प्रयोग नगर्नुहोला। आज कामिया सिन्दुरबाट वशीकरण कसरी गर्न सकिन्छ, मोहिनी मन्त्रद्वारा कसरी वशीकरण गर्न सकिन्छ भन्ने विषय लिएर उपस्थित भएको छु। आज मैले विशेष गरेर केही मन्त्रहरू रहेका छन्, त्यसको विधि रहेको छ। पहिला त विधिको बारेमा जान्नुहोला। कामिया सिन्दुर तपाईँको असमको कामाख्या मन्दिरको क्षेत्रमा पाइने गरिन्छ। जहाँ पाए त्यहीँ त्यही कामिया सिन्दुर पाइँदैन, सकेसम्म पूजा पसलहरूमा पाइन्छ। यसलाई चाहिँ तपाईँले प्राप्त गर्नुभयो भने लगातार 7 आइतबारसम्म मैले मन्त्र बताउँछु। त्यो मन्त्रलाई चाहिँ तपाईँले 108 पटक दैनिक रूपमा 7 आइतबारसम्म जप गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ त्यो तपाईँले जसलाई वशमा गर्न चाहनुहुन्छ त्यसलाई चाहिँ तपाईँले त्यो कामिया सिन्दुर त्यो मन्त्र एकपटक पढेर तपाईँले उसको निधारमा लगाइदिनु भयो भने ऊ जीवन जीवन्तर तपाईँको गुलाम बन्छ र तपाईँले जे भन्नुहुन्छ त्यही मान्छ। र सबैभन्दा पहिला मन्त्र सुन्नुहोला एकदमै ध्यान दिएर कामिया सिन्दुरको प्रयोगबाट है। तपाईँले त्यस पहिला सबभन्दा पहिला त तपाईँले हनुमानजीको फोटो राख्नुहोला या माता कामाख्या माताको फोटो राख्नुहोला, रातो आसन बसाउनुहोला, रातो कपडा धारण गर्नुहोला र शुद्ध ठाउँ गर्नुपर्ने हुन्छ, दियो बाल्नुपर्ने हुन्छ र मातालाई भोग लगाउनु पर्ने हुन्छ प्रसादमा है। र त्यसपछि मन्त्र रहेको छ, हत्केलामा हनुमान बस्छन्, निधारमा बरै बस्छन्, भैरव बस्छन् र नरसिंहको मोहिनीले सारा संसारलाई मोहित गर्छिन् र मोहन हे वीर मोहन तिम्रो शिर सबै वीरहरू माझ छ, सबैको आँखा बाँध, म तिमीलाई तेल सिन्दुर चढाउँछु। र तेल सिन्दुर कहाँबाट आयो? कैलाश पर्वतबाट आएको हो। कसले ल्यायो? अञ्जनीको हनुमान, गौरीको गणेश, कालो गोरो हल्लिने तिनैजना निधारमा बस्छन्। सिन्दुरको तेलले एक थोपा शत्रु पातलमा गयो, म दोषपूर्ण सिन्दुरलाई अपिल गर्छु, मलाई देखेर तिमी शीतल बन, सत्य नाम गुरुको आदेश, सत्य गुरुको सत्य कबीर भनेर नेपालीमा यो मन्त्र तपाईँलाई मैले सुनाउँदैछु। एकदमै शक्तिशाली छ यो मन्त्रले, कसैलाई पनि प्रयोग गर्न सक्नुहुन्छ।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र विधि विधान वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।